हेर्नुहोस् है साथीहरू, बाख्रा।
यहाँ पनि
तल तलको काट्नु त लु, अङ्कललाई हाँगा काट्न लिएर आएको। लु त, लु त, अर्को पनि काटिदिनु, यसरी काट्नुपर्छ त।
ल के गर्ने राख्ने?
हजुर त्योहरू भोलि पर्सि हुन्छ कि? उता उता दादा हुनुहुन्छ। ल हेर्नुहोस् यिनीहरूलाई खाँदै गरेको कुराको।
बाँच्दिनँ यसलाई।
ओ यहाँ हेर्नु बाख्राहरूलाई। दाउरा पनि भयो है। अङ्कलको घरमा यस्तो छ साथीहरू बाख्रालाई। ए अर्को पनि काटिदिनु अङ्कल, त्यो उता जाने त्यसलाई पनि नदिनु, काटिदिनु काटिदिनु काटिदिनु।
यो ठुलो साग भयो।
लाग्छ है हाततिर। ल
अनि के?
अब ठिक भयो। अब यता आउनेलाई केही छैन नि, यो पनि लट्किन्छ होला भोलि पर्सि। अब तर होस्, अरू त हिँड्नलाई डिस्टर्ब नहुने नि। यो त फुल हो कि क्या हो अङ्कल?
होइन, यो सिन्दुरे भन्छ है।
ए यो घाँस खान्छ बाख्रा। अब यसलाई त बाँध्दा हुन्छ नि त नि, सुधो माथि जाँदा माथि बाँधिँदा हुन्छ त। अङ्कलले हाँगा काट्नुभयो, हिँड्न बाटो छिमालेर। ए यो अस्तिको लहरा घिरौलाको नि कहाँ कहाँ फल्दैछ?
फल्दैछ नि माथि, माथि माथि कहाँ फल्दैछ?
लु घिरौलाको हाँगा पनि सबै छिमालिदिनु भयो।
खाइने खाने होइन,
पानी पो पर्न थाल्दैछ त अङ्कल, छिटाउँदैछ त। नरिवल।
आउने
ए अङ्कलले पुरा हाँगा छिमाल्न थाल्नुभयो त। लु यसरी अब चाहिँ ठिक भयो क्या। अब चाहिँ हिँड्न डिस्टर्ब पनि भएन छेउतिर, घाँसहरू राख्न पनि। बाख्राले खान्छ कि खाँदैन यो?
खान्छ खाँदैन।
राखिदिनु न, मल हुन्छ नभए। ऊ यो नरिवल राम्रै छ होला है अङ्कल?
यो होइन, यो दाउरा छैन,
दाउरा छ होला, छ होला, अहिले कोट्याएर हेर्ने।
छैन, भित्र केही पनि छैन।
ल यहाँ अघि एउटा झरेको छ, अहिले हेर्नुपर्छ, दाउरा काट्नुपर्छ ल अङ्कल। यो चाहिँ के को लागि पल्टाउनु भएको अरे तपाईँले
अब के के लाउनु पर्छ?
यहाँ? ला अनि अङ्कल पानी पर्छ कि क्या हो? मेरो जानु क्यान्सल भयो भने?
अनि होस् न, आज बसेर जानु, बित्ने छैन,
छैन त्यस्तो त केही, यहाँ हेर्नु छैन,
छोराछोरी रुला भन्ने छैन हाम्रो कोही।
छन्। यता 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 आएको चाहिँ काटिदिनु न, यता आफूपट्टि आउने, यता हिँड्दा डिस्टर्ब नहुने हो, त्यस्तोहरू काटिदिनु काटिदिनु। ल भएर अङ्कल यसरी काट्नुहुन्छ।
गोलमरिच त होस्।
काट्नु हुँदैन गोलमरिच, माथि जाओस् न हो त्यसरी। यता आफूपट्टि आएको चाहिँ काट्नु क्या, उतापट्टि जानेले डिस्टर्ब केही गर्दैन यस्तो। काटिदिनु। उकालो जानेलाई चाहिँ बाँध्नु, तलको चाहिँ सबै काटिदिनु, त्यो सबै छ्यार हुने के गर्नु। यो चाहिँ एभोकाडोको रुख हो साथीहरू, एभोकाडोको हाँगाहरू काटिदिनुहुन्छ। तपाईँ र मैले कहाँ धरानमा पुगेर ल्याएको हो नि यो, सरी उल्टा पो भएछ, धनकुटा अशोक अङ्कलको घरबाट ल्याएको, के अरे डोमिनिक अङ्कलको घर, उहाँदेखि ल्याएको यो एभोकाडो है साथीहरू।
यो धनकुटा
उहाँबाट ल्याएर चाहिँ हामी क्या खाना ल्याएको, अनि त्यही दानालाई चाहिँ उमारेर लगाएको अङ्कलले। यसरी काट्नुपर्छ। यताको यो पनि काटिदिँदा हुँदैन अङ्कल? यो वाला हाँगा। ओहो, अब जानेलाई चाहिँ बाँधिदिनु क्या त दुइटै हो, त्यसलाई पनि काटेर। एकछिन एकछिन पहिला यता यसलाई पनि काटिदिनु, यसलाई पनि काट्नु अनि बाँध्नु हो, त्यसलाई काटेर चाहिँ बाँधिदिनुपर्छ। बाँस त लगाएको रहेछ, ऊ सुपारीमा बाँध्नुपर्छ, यसमा हुँदैन नि। काटिदिनु काटिदिनु, त्यस्तो हाँगाले हुँदैन। यो त उतै रहेछ। डोरी भयो भने नि अङ्कल यसलाई के गरौँ भन्नु त, डोरी भयो भने ऊ यो सुपारीमा बाँधिदिउँ क्या। लौ है लौ है, खुकुरी त धार रहेछ है, काटिदिनु काटिदिनु। ए यहीँबाट काट्नु न, यहाँबाट नै काटिदिनु न, किन लोभ गरेको हौ? हो त्यसरी। यत्रो बोटलाई दुई तिनवटा हाँगा नराखेर। अब राम्ररी फल्छ। अनि अब एउटा डोरी हेरौँ के। लु त, फर्स्ट टाइम छिमालेको होला अङ्कलले को नि। ल लु भयो त।
फर्स्ट टाइम।
यसलाई डोरी ल्याएर नि यता हेर्नु त, यसलाई डोरी ल्याएर यसमा नबान्नु, अनि डोरी ल्याएर यो दुइटालाई यो सुपारीमा तल बाँधिदिउँ हुन्छ। यहाँनिर डोरी ल्याएर चाहिँ यता बाँध्ने।
कुरा भयो हाम्रो। खोर्सानी फलेछ। अघि यहाँतिर अघि घुमेको म। अङ्कलले काट्दै हुनुहुन्छ एभोकाडोको हाँगाहरू। त्यो बाँसले अहिले दुःख दिन्छ, निकालिदिनु न अङ्कल, बाँस निकाल्नु निकाल्नु, काम छैन त्यसको। काम छैन त्यसको। उता ला बर्बाद, फेरि सिमी भाँचिन्छ भने फेरि कराउनुहुन्छ। सबै काटिदिनु, उयो त्यहाँदेखि माथिकोलाई छोडिदिनु, यता मुनि भएकोलाई सबैलाई उडाइदिनु, राख्नु पर्दैन। हो त्यसलाई पनि काट्नु हाँगाहरू, त्यहाँदेखि मुनिकोलाई काटिदिनु, अनि माथिको चाहिँ काट्नु जरुरी छैन। यतापट्टिको पनि दुईवटा। हाम्रो अङ्कलले हाँगा काट्दै हुनुहुन्छ। लौ हो त्योहरू काटिदिनु त, अनि त्यहाँदेखि माथिको चाहिँ नकाट्नु।
यो भने त्यो खोल्छ, अब खोल्ने त काटिहाल्यो।
पर चाहिँ दादाले चारो नै उखाल्दै हुनुहुन्छ है सुँगुरको। ला अब त्यो दुईवटा हाँगा कतापट्टि, उतापट्टि जानेलाई छोडिदिने हो, त्यसलाई यतापट्टिलाई चाहिँ छोडिदिने नि।
माथि माथि काट्दै गएपछि नै फल्दै जान्छ क्या।
अब फल्छ दादा
यस्तो हो क्या, त्यो मुनिकोले खाइरहेको त्यो पोषण पनि माथि।
माथि। हजुर हजुर ठिक भन्नुभयो।
पहिला खोल्ने थियो यिनीहरू, यो काटिहाल्यो। अब
होइन होइन अङ्कल, अब चाहिँ फल्छ, तपाईँ चिन्ता नगर्नु न, नसुर्ताउनु। त्यति राखेँ क्या अङ्कलले माया गर्ने रुखहरू काट्यौँ क्या, अङ्कल रिसाउँदै हुनुहुन्छ।
त्यो चराले उखेल्यो।
बकुला हो नि अङ्कल यो लगाएको तपाईँहरूले। यो साग कति मिठो हुन्छ क्या, कहाँबाट ल्याएर रोप्नु भएको?
यो छ त बिउ लाने हाल्यो,
सलादतिर खाने। लिएर जान्छु नि भयो, दिनुभयो भने त। अनि म लगेर फेरि
लाने अलिक
हेर्नु कस्तो मिठो हुन्छ नि त यो साग त, झन् चाउमिनतिर लाएर खाँदा
अरूभन्दा पनि चाउमिनमा चाहिँ हो नि यो साग त
लाजवाब। हेर्नुहोस् यति
क्या मिठो हुन्छ भने।
हुन्छ नि, मिठो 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 हुन्छ। तर यसलाई मल पनि अधिक चाहिन्छ नि, अनि यसलाई टिप्ने बेलामा ध्यान दिनुपर्ने हुन्छ क्या। यति काट्यौँ है अङ्कल।
होइन, यसले उखेलेर खाने हो नि त्यसलाई।
डोरी पनि यसलाई बाँधिहालौँ न। डोरीले बाँध्यो भने बरु ढुक्कै हुन्छ, यता आउने पनि हुँदैन, छ्यार पनि हुँदैन यो।
भोलि जाँदा अलिक रोलेर
ए होइन, सागको बिउ त उम्रिँदैछ कि मेरोमा पनि, तर खासै छैन, लिएर जान्छु नि।
होइन, यो यसको साग हौ, यो जापानिज आयो।
ए ल हुन्छ। हेर्नुहोस् न रायोको सागको बिउ हो साथीहरू। यो साग चाहिँ म लगेर दार्जिलिङभरि रोप्नु पर्यो अब। अङ्कल, दार्जिलिङभरि यो साग रहेछ यहाँ, यो बिउ लिएर जान्छु म।
हजुर, दार्जिलिङको रेल बनाउने हो।
दार्जिलिङको रेल त नबनाऊँ होला, साग चाहिँ लगेर रोपौँ होला। दुई खालको हो, रोप्ने बेला ठिकै भएको छ। ऊ यहाँ धनियाँ पनि उम्रेछ, उम्रिन चाहिँ यहाँ के केहरू छ है। डोरी हेरौँ त, एउटा टुटाफुटा डोरी भए पनि बाँधिदिउँ, थाम्दैन होला नि त्यस्तोले त। हेर्नुहोस् न साग।
लौकाको
हजुर
यहाँ डोरी खोजेर
पहिला डोरी बाँधौँ न दुईजना भएर, ऊ त्यसले यसलाई यतापट्टि आएकोलाई बाँधौँ भनेर कि साथीहरू, यसलाई बाँधेर अनि फल्छ होला हौ। अब यो त बेसी छैन। अब डोरी खोज्दैछौँ है साथीहरू, अनि देखाउँछु हजुरहरूलाई। हेर्नु साथीहरू, कमिला लाइनै हिँड्दैछन्, कहाँ गएको हुन् कुनि। ओहो हो, यी फर्स्टको राजा रहेछ, फर्स्ट हिँड्ने यो हो के, कहाँ गएको।
त्यहाँ घर।
अनि यसको पछाडि यसका सेनाहरू हेर्नु कति छ, यहाँनिर मैले भड्काइदिएँ। अनि साथीहरू हामीले एभोकाडोलाई चाहिँ यति बाँधिदियौँ है यहाँ माथि सुपारीको बोटमा। अनि अब यसमा चाहिँ फेरि उयो छ गोलमरिच साथीहरू, त्यो गोलमरिचलाई यसो जोगाएर हेरेर चाहिँ यसरी बाँधेको छौँ हामीले। यो चाहिँ एभोकाडो धनकुटाबाट ल्याएको है, अशोक अङ्कल अनि डोमिनिक अङ्कल है, उहाँहरूको घरबाट ल्याएर चाहिँ रोपेको बिरुवा यत्रो यत्रो भइसक्यो। अनि यसलाई पनि बाँध्ने हो, तर यहाँ लिस्नो चाहियो, लिस्नोमा नै सिँढी चाहियो साथीहरू। अनि अब हामी अङ्कलले सिँढी लिएर आउँदै हुनुहुन्छ, सिँढी लिएर आउँदै हुनुहुन्छ, सिँढी लाउने अनि फेरि यसलाई पनि बाँध्ने हो। अनि बाँधेर चाहिँ देखाउने छु है त। हाँगाहरू हामीले यति काट्यौँ, ऊ पर पनि छ, यहाँ पनि छ। लिचीको नि हाँगा काट्यौँ अनि हामीले एभोकाडोको नि हाँगा काट्यौँ। अनि अघिको बोट चाहिँ अहिले एकछिनमा देखाउँछु, त्यसको नाम चाहिँ जमुना अरे। यसरी सिँढी लाउँदै हुनुहुन्छ। यसलाई चाहिँ अलि माथि नै बाँध्ने भन्नुहुन्छ नि त अङ्कल, मिलेको छैन, कसरी बाँध्ने हो? सिँढी अहिले लड्छ नि, सिँढी लड्छ होला यहाँ हेर्नुहोस्। अब यसलाई पनि बाँधिदिने है त, हेर्दै गर्नु होला साथीहरू।
हामीले चाहिँ साथीहरू बाँधिसक्यौँ है यसलाई पनि।
काम पनि भयो।
ए अङ्कल चाहिँ झर्दै हुनुहुन्छ, सिँढी लाएर माथि लगेर बाँध्यौँ। एभोकाडो कति साल भयो होला अङ्कल हामीले यो ल्याएको?
त्योभन्दा पहिलाको हो यो, अगाडिको त्यतिखेर त यहाँ रोपिसकेको थियो।
त्योभन्दा नि अगाडिको हो। अनि
यो त भयो झन्डै 4 साल
4 वर्षमा यत्रो यत्रो भइसकेको बोट नि
तर अब 6-7 वर्षमा त फल्नु पर्ने हो अब। तर मुनि मुनिको अब काटिहाल्यो, हेरौँ अब।
बिचरा कति चिन्ता। फल्छ फल्छ, चिन्ता नगर्नु, फल्छ फल्छ।
फल्छ। खानै छ भने चाहिँ खाइयो अब, बा आफू नि उम्रिने हो कि त्यसमा कोही ठेगाना छैन।
अब त्यस्तो त हुँदैन,
अनि माथिबाट के भन्नुहुन्छ, भयो भयो तपाईँ धेरै
त्यस्तो त छैन, हुँदैन। खान पाइन्छ रोपेको फल,
मसा जस्ता बोलावट भयो भने त
जानुपर्छ। परको त्यो के को बोट अरे मलाई भन्नु अङ्कल, त्यो के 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 अँ त्यहाँदेखि उता पनि,
कुन त्यो गङ्गा जमुना, गङ्गा जमुना सरस्वती के के एभोकाडो छ उतातिर
त्यहाँदेखि उता पनि एभोकाडो छ अझै,
छ
त्यहीँ होस् अहिले राख्नुपर्छ। ए यहाँ आइपुगेछ यिनीहरू।
एभोकाडो परसम्मको छ। यो जम्मा यो 7 बोट हो क्या यिनीहरूको लाइनको।
यता त अलि अँ ठुलो, अनि तिनवटा मात्रै छ त यी।
यहाँ बाख्रा बाख्रा तिनवटा, त्यहाँ एउटा छ, ऊ त्यो पनि हो।
अब चाहिँ काइदा भयो क्या।
बाख्राले खान्छ त्यताको, बाख्राले त यस्तो मजाले खान्छ यसको घाँस।
ए ऊ टिम्बुर एभोकाडो यहाँबाट अघि सुँगुरलाई चारो लग्यो।
लत्ते उम्रेका, लत्ते उम्रेको हो,
हो यो भनेको यसलाई पनि काटिदिनु, यो हाँगालाई, यसलाई काटिदिनु।
साह्रै नै भएन।
अँ ध्यानले ध्यानले ल। हो त्यसरी झड्का दिनु हुँदैन अरे नि बोटलाई। ए यसको नाम चाहिँ के अरे अङ्कल? गङ्गा जमुना, गङ्गा जमुना सरस्वती सबै अरे यो बोटको नाम चाहिँ।
सरस्वती सबै
हो यसको चाहिँ
लगिरहेको छ त यो त। यहाँ छ एउटा, यहाँ छ
टिम्मुर, टिम्मुर, यो टिम्मुर देखाउँदै हुनुहुन्छ। टिम्मुरको बोट यहाँको चाहिँ मैले अघि उडाइदिएको अङ्कल, यहाँको चाहिँ मैले अघि उडाइदिएको।
हो, यहाँ छ एउटा
ए यहाँ ए टिम्मुर कति लाउनु भएछ। अनि अङ्कल टिम्बुर भोलि पर्सि बेसी भएर बेच्ने हो
बेच्ने
खोइ? अँ यहाँ रहेछ।
यो एउटै भयो छोरो, यो एउटै
यसलाई पनि काटिदिनु न। अनि यो माथि सप्रेर गएको छ मल जति सबै यसले लिन्छ। अनि यो काटिदिनु क्या, यस्तो मुनि मुनि भएको हाँगाहरू। ए अनि बाख्राले खाएको त झन् पोइजन हुन्छ अरे, बाख्राले खाएको हटाइदिनुपर्छ।
बाख्राले खाएर यो सबै
अँ त्यो हो त्यता कुन काट्नु तपाईँपट्टि आएको हाँगा?
हटाइदिएको त। यो त पछि माथि जान्छ नि,
अँ ए जाँदैन। अनि तपाईँको त्यही डिस्टर्ब गर्नेलाई के गर्नु भन्नु त? यसले डिस्टर्ब गर्छ। यो जाने हो क्या, यस्तो सिधालाई राख्नुपर्छ भनेको सुनेको खै। ए टिम्बुरी टिम्मुरै टिम्मुर लाउनु भएको छ। ए यत्रो छ बारी, अनि यत्रो बारी छ।
यहाँसम्म छ।
अब यो चाहिँ हटाइदिनु पर्यो।
त्यो पछि हामीले ल्याएकोमा यो छ, यो चाहिँ राम्रो।
अँ यो पो हो। ए भनेपछि त्यो परको चाहिँ त्यो अशोक अङ्कलहरूको त्यहाँको होइन?
पहिलेको पहिला
ए त्यो चाहिँ अझ अगाडि। यो चाहिँ के को बोट अझै उतापट्टि? ए बडार के हो यो?
बर होइन, यो त उयो घाँस यो।
घाँस बाख्राहरूले खाने।
यहाँ चाहिँ उयो छ एउटा बाह्रको बिरुवा चाहिँ ए अन्जिरी,
सुपारी बारीमा आइपुग्यौँ। ऊ यहाँ रहेछ अङ्कल, यसमा छ होला हौ पाइनएप्पल। खोइ अङ्जिर? ए नेभारो, यी अङ्जिरको बोट ल, नेभारोको बोट देखेँ यहाँ आएर चाहिँ
अन्जिर फुल के अरे फलेको छ भने ऊ त्यहाँ जानुपर्छ।
खानालाई।
खानु बेला भएको छैन कि
अस्ति नै त खा। अनि यहाँ मात्रै रमाइलो, अलिक धेरै रहेछ क्या, कति थियो यो साथीहरू। अहिले त अङ्कलले मास्नु भएछ। उयो हामी चाहिँ सुपारी फल छ होला ल, हामी अङ्जिर हेर्न जाँदैछौँ है त।
फल
ओहो ए अँ हामीले त त्यो मोटी बहिनी थियो नि ममता, उसकोबाट खायौँ नि।
ल हो, यो चाहिँ आन्टीले रोपिराखेको है पहिला,
अँ ए लु हेर्नु, आन्टी मरेर जानुभयो बिचरा। ए ओहो यी
3 साल भयो अन्जीर।
कस्तो मजाको आउँदो रहेछ नि अङ्कल, यहाँ हेर्नु न यी। ओहो यी हेर्नुहोस् त साथीहरू अङ्जिर है। अनि पाक्न पाक्न आँटेछ नि अङ्कल। अनि यसको फेद पाकेको छ। ए यहाँ भेटेँ, यहाँ हेर्नु यी। हे यी अँ मेरो किस्मतमा हेर्नु लिनु, मेरो किस्मतमा रहेछ यहाँ।
पाकेछ पाकेछ,
यो चाहिँ एउटा उयो यसले खाएको क्या, किराले खाएछ यो एउटा।
किराले खायो।
ए मेरो किस्मत हेर्नु, अङ्जिर पनि भेटेँ। तर अँध्यारो नि यहाँनिर हेर्नु, पानी पर्नाले बाँसै बाँस घरि हो।
धेरै छ नि त बाँस बाँस
यो सबै अङ्कलहरूको है बाँसहरू पनि सबै अङ्कलको।
सबै यो आन्टीले रोपेको यहाँ एउटा उयो
यो आन्टीले रोपेर ऊ यो चाहिँ के भयो अब, यो हुँदैन नि यसलाई।
त्यो आन्टीले ल्याएको यो पनि तेजपत्ता, यो
यो के हो? तेजपत्ता। तेजपत्ताको रुख यति ठुलो छ तर बाँसले सब
बाँसले
सिसाहरू त फ्यालेको छैन होला नि।
डर छ। अनि यहाँभरि छ त, अघि कहाँ कहाँ खोजेको। यो हेर्नु त, यो कडी पत्ता त कडी पत्तै कडी पत्ता।
परिपत्ता चराले त्यो दाना खान्छ नि त।
माथि ठुलो अङ्कलले झन् के के रोप्नु भएको छ। यहाँ पनि उम्रेछ कि क्या हो तेजपत्ता? यी उम्रेको हो?
ए होइन, त्यसैको शाखा होला, यहाँ भएर आयो होला नि त।
ए खोइ, ओ हो हो,
यो थिच्यो नि
पानी पर्नु थाल्यो नि अङ्कल। मेरो भाग्यदरो अङ्जिर भेटाएँ यहाँ, हाम्रो आन्टीले रोपेको।
यो पनि भित्र किरा छ कि बा?
के थाहा, अहिले हेरेर खानुपर्छ। यो एउटा लिचु अब खत्तम भयो, यो के गर्ने हुँदैन, निसासियो। अनि अङ्कल यो बाँसघारीमा मल राख्दा के हुन्छ? यो बाख्रा के अरे उयसको कुखुराको निम्बुवा रहेछ,
हुन्छ हुन त।
बाँसघारीमा हालिदिनु पर्ने। अनि यो बार चाहिँ यो रोप्नु भएन तपाईँहरूले यस्तो, यसलाई के भन्छ, तरुल।
यहाँदेखि तरुल रोपेको हात्ती पसेर सबै भत्काइदिएको नि खै।
ए यो चाहिँ खाइदियो यो बार हात्तीले।
खायो यहाँदेखि हिँड्यो नि त, यो त सब तरुल उयो हो।
ए हिँडेपछि अनि हुँदैन यो।
यहाँ उयो बाँस त उखेलेर कता लगायो यस्तो सब भाँचिदियो।
यो यसलाई के भन्छ हौ, यसको नाम त के पो थियो हौ अङ्कल, बिर्सेँ मैले।
ए सिमली
यो तरुल, ए सिमल तरुल, कस्तो बिर्सेको क्या। यहाँ त मलको रासमा अघि आएको।
यहाँदेखि तरुल यहाँदेखि रोपेको यहाँसम्म रोपेको यो फाङ्ग्रै सब भत्काइदियो।
ए अब के बाख्रा कुखुरा खोर फेरि यता पनि बनाउने भन्नुभयो र?
कुखुरा खै, यो त कुखुराको खोर अब हेर उयो
ए अहिले उज्यालोमा आएर चाहिँ यस्तो छ। लु हो, भेरी गुड। तर कमिलाहरू यस्तो सरे नि, ऊ माथि किराहरू छन् क्या, सुरु किरा देखाउनु पर्यो है त, जुम हुन्छ कि। ए नदेखिँदो रहेछ, अँधेरो जस्तो भइरहेको छ। यो बनाना, यो चाहिँ सुँगुर खोर, सुँगुर खोर यहाँ यस्तो मलमा लगाइदिएको छ भने नि बनानालाई आमामामा।
खाना काम छैन त्यो मल बेसी भयो।
अनि भोलि पर्सि सुँगुरलाई नै दिनु नि चारो बनाएर।
कहाँ यहाँ घारी पो थियो त, मासिएको अब सबै
मासेको होइन, मास्नु भएको भन्नु न। ए यहाँबाट उखालेर लिएर जानुभयो, उखाल्नु पर्दैन नि चारो आज। लगिसक्नु भयो त दादाले?
दादाले लगिसक्यो होला अनि उता उयो लाउनु पर्छ।
लगिसके। अनि यो तरुल त छ नि भोलि पर्सि यो तरुल। तर अङ्कल मेरो नि के भयो भन्नु त, मैले हाँगा काट्ने भएँ कि,
यो पनि अब यो रुखै काट्ने भन्दैछ दादाले, अनि यो
अनि काटिहाल्नु नि अहिले केही नहुँदाखेरि।
अनि खनेर खाइहाल्नु पर्ने हुन्छ, नत्र बिग्रिन्छ फेरि।
यो तरुल रोपेको खै अब यो साल त हामीले तरुल खान नपाउने भयौँ।
यहाँ राखेको
झन् धेरै रोपेको हो, अहिले झन् छैन।
झन् झन् छैन,
यो साल मैले धेरै रोपेको थिएँ, यो रुख काट्नु हुने अरे।
पोहोरै रोपेको 2 साल भयो यो चाहिँ।
बोरामा रोपेको रहेछ। ला मैले पनि रोपेको छु नि अङ्कल, छ होला है, निकै छ होला।
च्याप्पै छ नि, यो त च्याप्पै भरेको, पोहोरै खन्नु पर्ने, पोहोर पनि थियो यत्रो यत्रो खनिन यी छ नि, यो
उही यहाँ हेर्नु है साथीहरू, तरुल बोरामा रोप्नु भएको रहेछ। कति चाहिँ छ होला त यसमा त, बोरा यस्तो भएछ, बेसी छ होला है।
छ होला, यस्तै 10 किलो जति छ होला।
यस्तो भएर टनटनी भएर आएको छ।
कसले भन्छ साँपको गाजुली छोडेछु म,
तर यहाँतिर म अघि आएको, घुमिसकेँ यहाँतिर। ल ऊ त्यो डोरी लिएर जानु छ नि अङ्कल अहिले बिच। ए
डोरी हातमै भयो।
अब यतापट्टिबाट जाने।
अब खोर्सानी पर्सानी सबै भइसक्यो,
यो खोर्सानी यस्तो मजाले फल्दैछ फल्न त, तर के गर्नु सानो बेसी उयो भएछ क्या, मल बेसी भयो, यो हौस्यो।
फल्नु चाहिँ फल्दैछ, उखेल्ने भयो मल बेसी भएर आउँछ।
अनि हौस्यो यसरी म्यावा पाकिरहेको छ।
चराले यही जति खाउँ भनेको
ए लसुन दिइराख्नु है अङ्कल, म नि लगेर रोप्छु। किन लिएर आएन बहिनीहरूलाई भनेको यो ठुलो अङ्कलको। अहिले एकछिनमा जान्छु त्यता।
यो पोहोर बाजेको
अब यो चाहिँ यतापट्टि बाजेको। ए पुरै छर्नु भएको छ नि बाजेले पनि।
बाजेले सक्नुभयो।
यस्तो छ।
माथि दोकानमा जानुभएको अरे, त्यत्रो साग एकजनालाई पुग्ने त 150 भनेर कि, अनि बाजे आएर हतार हतार छरिहाल्नु भएको।
ए अन्त ऊ पर लसुन रोप्नु भएछ बाजेले त।
किनेर खानुभन्दा छरेर खानु बेस भनेर।
अन कति महँगो हुन्छ नि सब्जी त।
यसको बोटै खाने अरे नि त, सब्जी खाने अरे क्या यो माने, कालो माने हो।
बोटे खाने। यो फेरि कालो माने, मैले त उखालेर फ्यालेँ हाम्रोमा हुने त।
यो चाहिँ उयो सब्जी खाने अरे क्या।
मुनि भएको छ होला हौ।
अब
खै मलाई त यति यो मानेको बारेमा यति थाहै छैन हौ अङ्कल।
मलाई पनि अब त्यहीँ छ क्या माथि त्यो साइकल बनाउने को भाइको भएर ल्याएको,
हेर्नुहोस्, हेर्नुहोस् न, यहाँ यति मजाले रोप्नु भएको छ। यो बार फर्स्ट ल्याएर रोप्नु भएको, फैलिन्छ नि यो त नि फेरि।
अब फर्स्ट ल्याएको पहिले होस् न नि त्यो।
हेर्नुहोस्, यसको नि पातको कस्तो मजाले के के लाएर बनाएर प्याजी जस्तो यस्तो के भन्छ हौ, चप जस्तो बनाएर खान्छन् क्या।
अब तर अहिलेसम्म गाना यहाँबाट यो केलायो कि अनि सब्जी बनाएर खान्छ अरे भन्छ। अब
ए हेर्नु न, मैले चाहिँ चप खाने भन्दै यहाँ यस्तो रहेछ है निम पत्ता।
मैले पनि अहिलेसम्म त खाएको त छुइनँ। त्यो त निम पत्ता अस्ति त्यहाँ
होइन मैले कस्तो बिर्सेको क्या, यहाँतिर कति थियो क्या, मलाई त त्यही झझल्को आइरहेको छ।
के
ए निगुरो हेर्नु न अङ्कलहरूको कति खाने हो खाने, अङ्कलहरूको बारे के अरे जानु पर्दैन।
निङ्रा भएर तर मैले अस्ति उयो गरेर सारिदिएको। हिजो अस्ति मच्छर धेरै थियो र दादाले यहाँ उसको पत्ता जलाइदिएको सुपारीको यति मऱ्यो नि यताको निम पत्ती नै।
यहाँ हेर्नुहोस्, यहाँ फाँडिदिनु पर्ने रहेछ बाँध। यता पनि गएछ है। यो चाहिँ मैले लगेर रोप्दा त अनि फेरि यो भएन त, मम्मीहरूले पनि रहर गर्नुभयो, यो किन नभएको हाम्रोमा चाहिँ यो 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 यो
तर पलाउँछ अब के यो त खै आफै उम्रेको यो त अब भोलि पर्सि सब झार्नु पर्ने,
के भएछ यो निम पत्ता।
आफै फैलेको फैलेको
ए निम पत्ता होइरहोस्, नमास्नु, यहाँबाट उम्रेको रहेछ यो, यो नमास्नु।
आफै उम्रेको। सार्छु भन्दा भन्दै ठुलो भएको अनि छोडिदिएको।
ए केले यसले बिजाएको छैन नि, भइरहेको छ त।
त्यही हो सब। यो त म मन्जन उति पनि हुन्छ नि।
यो त दबाई हो, एकदम दबाई, मन्जन भन्छ यो र एलोभेरा चाहिँ दबाई। अहिले कुसुम भएको चाहिँ कम्ता एलोभेरा छैन,
त्यो धान जस्तै क्या अस्ति मलाई देखाएको थियो सबै एलोभेरा उम्रेको।
पुरा एलोभेरा बाइक एलोभेरा। यहाँ हेर्नु न, आमामा कति वर्ष भयो नि यो अङ्कलले ल्याएर रोपेको, यो चाहिँ मलेर जान्छ अहिले काटेर, यहाँको टिपेको रहेछ है। यसलाई टिप्दा चाहिँ कसरी टिप्नु अङ्कल, चक्कुले काटेर
नानीले त छिनाउँदै लाँदै चक्कुमा चाहिँ झन् किनेर ल्याएको 550 लाएर टिप्नुलाई भरे उसले त पाकेपछि त है यो त काट्नुपर्छ अब बिउ पछि यो त काट
टिप्नलाई? अब यो त सबै टिपेर हटाइदिनु पर्छ नि, यो त हुँदैन। यो रोप्यो भने चाहिँ छिटो हुन्छ नि अङ्कल, त यो चाहिँ काटिदिनु।
छिटो हुन्छ। ऊ त्यहाँ राखिदिएको छ त कति यहाँको काटेर
आमामा त्यो सबै मलेर जानु।
को अन्त अनि
ल म लगेर पुरा रोप्छु क्या।
अब आउने बेलामा चाहिँ यो चाहिँ यहाँ काट्नुपर्ने हुन्छ क्या, यसरी यहाँ काट्नुपर्छ, त्यो चाहिँ होइन।
हाम्रो युट्युबवाला तारा सिस्टरले भने जस्तै पिङ्क पनि रोप्यो, व्हाइट पनि छ, अब पहेँलो रोप्छु भने जस्तै।
होइन मैले जानिनँ नि पहिला मात्रै माथि सब काटिदिएँ नि अनि चाहिँ बिगारेको क्या, न त यसपालि कति फल्थ्यो सब मैले काटिदिएको हेर न, जानिनँ कता हो कता हो, यी हेर्नु टुक्राइदिएको सबै।
ए ए यो काटेर गल्ती भएको? अँ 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 ए
ऊ त्यो पल्लो त झन् सबै काटिदिएँ।
यसमा चाहिँ फल्ने हो?
अब फल्ने चाहिँ यो फलेको यसपालि यो, अब यो चाहिँ काट्ने बिउ यहाँदेखि हुँदैछ फेरि होइन अहिले मङ्सिरतिर काट्ने
अँ निकाल्नु न, निकाल्नु, यसलाई निकालिदिइहाल्नु न। भनेपछि यसको काट्ने टाइमै डिसेम्बर हो।
ए भन्छ रहेछ, अब म पनि थाहा थिएन, म त किन फल्दैन भने सबै काटिदिएँ।
ए ए
यहाँको चाहिँ बाख्राले खाइहाल्यो सबै, फेरि यहाँतिर बाख्राले खायो हिजो अस्ति फेरि
ए बाख्राले खाएको छ यहाँ चाहिँ। यो छ नि, जो जोगिएको छ नि, यसले यसबाट हुन्छ होला।
यहाँ सबै तिनवटा बाख्राले खायो, यति तल तल थियो नि
यसरी पोस्ट बनाएर लाउनु भएको छ क्या। त्यसको चाहिँ अलिक ठुलो टायर रहेछ र फैलेछ नि।
बाख्राले यो त कहाँ छिराएको झन् यहीँ खाइहाल्यो।
सुईहरू किन राखेको होला यहाँ यसरी? अनि यो त साह्रै भयो त नि अङ्कल। ए
त्यो त अब यहाँ काट्नुपर्छ नि, यहाँ त्यो काट्ने भएको अझ काट्दा उहाँ थियो तर यहाँ काट यहाँ यो पलाउँदैछ,
ए यो चाहिँ मलेर जाने साथीहरू मेरो भए। अनि यो त बिग्रेको छ यी।
कहाँ बिग्रिन्छ पलाउँदैछ नि।
यो ए यो कालो भएको क्या, कालो भएको।
त्यो फ्याँकिदिनु त्यस्तै हो नि, मुनि त रहँदैन नि।
ए ए
यो त यस्तै यो कुही कुही जान्छ छ, राम्रो छ त, यो उम्रिनु थालिसक्यो।
ए फेरि भित्र राम्रै रहेछ त नि। यो चाहिँ लिएर जान्छु म आज, लगेर रोपिदिने। सबै सेतो हो नि अङ्कल?
मैले त यहाँ फल्ने जग्गामा सब काटिदिएको, यति यति थियो काटिदिएँ सबै, एउटै फलेको यो त्यसपालि यत्रो।
बेकार भयो। अनि लगेर रोप्नुपर्छ।
यो त यो बाख्राले खाएर
मल चाहिँ के लाउनु भयो अङ्कल तपाईँले?
यो त कुखुराकोहरू के के लाग्छ, बाख्राको त्यो उयो सरेको मल क्या, नयाँ चाहिँ होइन पुरानो मल अब लाउनु पर्ने।
मैले नि रहर गरेँ है साथीहरू, अब यो रोप्नलाई चाहिँ पुरानो मल। ए यो फैलेन नि तपाईँकोमा, यो हेर काट्नु नि, अनि यसलाई काट्दै काटेको छैन, अनि तपाईँले काट्दै गर्नुपर्छ त।
यो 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 योहरू भयो क्या। अब यहाँबाट सार्नु भन्दैछु, यहाँ बेसी उयो भयो क्या, सेप भयो यसलाई यस्तै
अनि यो मासुतिर कस्तो मिठो हुन्छ त। यसलाई भएन भने नि तपाईँले के गर्नु भन्नु त, यो भुइँमा भन्दा नि तपाईँको पोटतिर केही हुन्छ नि, हो त्यसमा फैलिन्छ क्या यो बेसी।
हो केमा
अनि खाएको खाएकै यो के उम्रेछ अङ्कल यो कस्तो कस्तो पो छ त।
झारहरू अब यो सब उखेलिदिएर अर्कोमा सार्नु पऱ्यो क्या, मैले हटाउने यहाँ सेप भयो।
त्यसमा चाहिँ रोप्नु क्या, यो हुँदैन, यो हटाउनु हुँदैन यहाँबाट। अनि यो चाहिँ किन लगाएको यो फेरि यो खाँदैन भने त यो सुँगुरलाई दिने।
सुँगुरले गर्दा
यो चाहिँ सेतो है, यसकै डुप्लिकेट हो, अघि देखाएको चाहिँ कालो, कालो अरिजिनल, यो डुप्लिकेट होला।
मान्छेले खान्छ नि,
खानेले खाइहाल्छ नि जस्तै पनि माने।
यस्तो चाहिँ तरुल मात्रै खान्छ।
ल एभोकाडो बनाउनु पऱ्यो भनेर सुँगुरको चारो पिठो हाल्ने। यता यत्रो भाँडा छ है सुँगुरको चारोको।
नरिवलको उयोहरू लाउनु भएको छ। दुई भाँडो छ यता नि भाँडो सुँगुरको चारो, यता पनि चारो। फेरि पानी दिने बेला भएको अङ्कल
भएकै छैन पानी, त्यो दबाई दिएको
चुला। तर दादा यस्तोमा योभन्दा भत्केको भत्केको गर्नुभन्दा सिमेन्टको ठिक हुँदो रहेछ हौ चुला त।
ए चुला लिप्नुपर्छ नि माटोले।
अँ भत्केको भत्कै गर्छ। अनि यहाँ यस्तो छ है। हो यति पिठो हाल्नुभयो दादाले। अब एक बार बनाएपछि भोलि नबनाउँदा नि हुन्छ नि दादा?
अब भोलि पर्सि 2 दिन जति।
3 दिनसम्म।
नबनाउँदा नि हुन्छ। यसमा भरि छ होला फेरि।
त्यो हिजो बेलुकै पकाएको
अनि सुँगुर पनि 5वटा छन्।
गणेशले आज लिएर आउँछु भन्दै थियो मान्छे।
मान्छे सुँगुरै बल्ने भएन।
यहाँ हेर्नुहोस्, यो पनि सुँगुरलाई चारो कहाँबाट ल्याएर आउनुभएको नि?
के गर्नु,
यो फेरि नयाँ ट्याङ्की ल्याउनु भएछ त तपाईँले।
त्यो पहिलाको त फुट्यो नि,
यहाँ कुखुरा पनि छन्। यी अङ्कलले कुखुरा पनि पाल्नु भएको छ। कुखुरा 500वटा हाल्नुभएको अरे। हेर्नुहोस् चल्लाहरू चारो खाँदैछ। अङ्कलको खोर लु हेर्नु, झिलिमिली पो देख्दैछ त हौ।
ढिलिमिली
500वटा कुखुरा छन् अरे। चाहिँ हाम्रो अङ्कलको
डरायो अब चाहिँ।
म छेउमा आएँ भनेर होला नि।
नयाँ मान्छे आयो नि त, म मात्रै हुँदाखेरि
यो बार प्यारालाइसहरू छैन नि?
अहिलेसम्म चाहिँ छैन।
अनि मरेको छैन नि अङ्कल?
अब दुईवटा मऱ्यो,
ए धेरै दिन भएको छैन हालेको यो। ओहो भित्तीहरू कराउँदैछन्।
आज 10 दिन 11 दिन भयो।
यस्तो छ हाम्रो पर्सुनको घर। पर्सुन आएको थियो नि हाम्रो, हजुरलाई थाहा छ मेरो भिडियोमा। पार्कमा घुम्दै गर्ने होला भाइ हो, उही भाइको घरमा है साथीहरू। यति छ कुखुराहरू। यिनीहरू कस्तो इन्जोय छ नि अङ्कल। यहीँबाट खायो, यहीँ पानी पियो, यहीँ लड्यो।
यहाँ निक्ल्यो दिउँसो
अघि बिहानै भुसहरू लाउनु भएको अङ्कलले, पानीहरू दिनुभएको। क्या काइदा छ यिनीहरूलाई। ओहो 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 यस्तो छ। लु हेर्नुहोस् है, ल ल ल ल ल ल ल ल ओहो पर झन् कुद्दैछन्। तर कति दिनको भइसक्यो यिनीहरू देख्दा त ठुलै छ। अब बुधबार नि, अस्ति आइतबार भनेपछि हिजो 8 दिन, आज कति दिन पो भयो?
आइतबार त आइतबार, आज बुधबार कि बिहिबार,
आज बिहिबार होला हौ, बिहिबार हो कि बुधबार पो होला त, मङ्गलबार नि, आज बुधबार, आजबाट भाइकै स्कुल लाग्ने भनेपछि कति दिन भयो? 9 दिन, 9-10 कति दिन भयो? होइन
बुधबार 8 9 10 11
11 दिनको भएछन्। अनि 11 दिनका चल्लाहरू कस्ता कुद्दैछन् कता साथीहरू। अब यो आजको भिडियो चाहिँ म यतै एन्ड गर्छु।
जुट्दैछ।
हेर्दै गर्नुहोला जे जस्तो हुन्छ। अङ्कलको घरमा आइरहेको छु, अब कति दिन बसाइ हुन्छ यहाँ, अनि त्यहाँबाट घर जानेछु साथीहरू। हेर्दै गर्नुहोला साथीहरू। अहिलेको लागि चाहिँ हस् त, बाई बाई।